नमस्ते अनि स्वागत छ ब्रोडवे इन्फोसिसमा। हामी यस च्यानलमा विद्यार्थीहरूको एक्सपिरियन्स र जर्नीको बारेमा कुरा गर्नेछौँ। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले +2 पढ्दा पढ्दै बाहिर जाने सोच्नुभयो, तर ब्रोडवे आइसकेपछि उहाँले IT क्षेत्रमै केही गर्छु भनेर सोच बदल्नुभयो। अहिले स्मार्ट सफ्ट नेटवर्कमा विभिन्न डिपार्टमेन्ट सम्हाल्दै आइराख्नु भएको छ र उहाँ हुनुहुन्छ किशोर खती। बाँकी कुरा उहाँबाट नै सुनौँ। नमस्ते किशोरजी, स्वागत छ ब्रोडवे इन्फोसिसमा। अहिले केमा व्यस्त हुनुहुन्छ होला?
नमस्ते म्याम, म चाहिँ अहिले हाल चाहिँ स्कुल म्यानेजमेन्ट सफ्टवेयरमा काम गरिरहेको छु, जुन चाहिँ पाटन ढोकामा छ। पाटन ढोकामा स्कुल म्यानेजमेन्ट सफ्टवेयर जुन स्मार्ट शिक्षा भन्ने छ, त्यसैमा काम गरिरहेको छु।
सो हजुरको रोलहरू चाहिँ के के छ, के के काम गर्नुहुन्छ त्यता?
मैले चाहिँ त्यसमा गर्दाखेरि मल्टिपल टास्कहरू गरिरहेको हुन्छु। म मेन चाहिँ त्यहाँ छिर्दाखेरि युआईको लागि, युआई डिजाइनको लागि छिरेको थिएँ, तर अहिले चाहिँ लाराभेल नि गरिरहेको हुन्छु, रियाक्ट नि गरिरहेको हुन्छु, मल्टिपल टास्कहरू भइरहेको हुन्छ म्याम।
ओके, सो मल्टिपल टास्कहरू ह्यान्डल गर्नु हुँदो रहेछ होइन। सो IT क्षेत्रमा चाहिँ हजुरलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो कि पछि आएर इन्ट्रेस्ट लाग्यो होला?
मलाई चाहिँ के लाग्थ्यो भने पहिला 6-7देखि नै अलिक छुट्टै टाइपको गर्न मन पर्थ्यो कि। त्यतिखेर त अब वेबहरू त्यस्तो बुस्ट भएको थिएन, त्यस्तो चलेको थिएन। पछिल्लो समय आएर आएर चाहिँ हाम्रो वेबहरू चाहिँ के हो भने एकदम बुस्ट भयो नि। तर त्यो टाइममा चाहिँ एप मात्रै थाहा थियो क्या, सफ्टवेयर मात्र थाहा थियो। पछि गएर चाहिँ आइटीमै छिर्छु भन्ने लाग्थ्यो, तर ए यत्रो कम्प्लेक्स म्याथ भनेर आफैलाई डर लाग्थ्यो कि। तर पनि पछि चाहिँ कसरी कसरी यसैमा भयो।
एक्ज्याक्टली कुन समयदेखि चाहिँ तपाईँ IT क्षेत्रमा आबद्ध हुनुभयो भन्न मिल्छ होला?
अभियसली मिल्छ। खासमा यस्तो भएको थियो, म 11 सँगसँगै 12 रनिङमा थिएँ। 11-12 रनिङमा हुँदाखेरि चाहिँ 12को बिचतिर चाहिँ म विदेश जान्छु भनेर प्लान गरेको थिएँ कि। अब विदेश जान्छु भनेर सोचेको थिएँ। अनि विदेश जाँदाखेरि चाहिँ गल्फ कन्ट्री जुन हुन्छ त्यही जान्छु भनेर सोचेको थिएँ। अनि लगभग प्लान पनि भएको थियो जाने भनेर। अनि मेरो यो आइटीमा छिर्नु चाहिँ एकदम कस्तो कसरी कसरी छिरेको छ कि म्याम,
अनएक्सपेक्टेडली नै भयो होला है।
हाम्रो एकजना भिनाजु हुनुहुन्थ्यो अमृत रिजाल भन्ने, उहाँको आफ्नै कम्पनी छ WSN Softech र वेब सर्भर नेपाल भन्ने, उहाँको आफ्नै कम्पनी छ। उहाँको चाहिँ कन्सल्टेन्सी पनि छ त प्लस IT company नि। उहाँलाई अनि विदेश जाने सल्लाह लिँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, होइन तिमी विदेश नजाऊ, तिमी IT काम सिक, तिमीलाई म काम दिन्छु भन्नुभयो। अब मेरो आइटीमा पहिल्यैदेखिको सपना अब छिर्ने कारण उहाँ हुनुभयो क्या। सुरुको फर्स्ट मेरोमा दुई तिनजना पर्सन हुनुहुन्छ कि मेरो लाइफै चेन्ज भयो, अर्कै अर्कै टर्निङ पोइन्ट लियो कि। अब भन्छन् नि मान्छेले सोचेको जस्तो हुँदैन, भाग्यमा जे छ त्यही, मेरो पनि त्यस्तै हुँदै गयो। अनि मैले IT सिकेँ भनेर सिक्नलाई मैले घरमै पढ्न थालेँ होइन। उहाँले कोर्सहरू यसरी पढ आइडिया दिनुभयो, त्यो दिनुभयो। अब मैले युट्युब हेरेर सिक्न आँटेँ। अब म त ब्याचलर होइन, +2 थिएँ होइन, मसँग ब्याकग्राउन्ड केही नलेज त थिएन प्रोग्रामिङ सम्बन्धी। अनि छिरिसकेपछि अनि हाम्रो के हो भने मैले 6 महिना चाहिँ युट्युबमा मजाले पढेँ कि, मजाले बिहान उठ्यो पढ्यो, बिहान उठ्यो पढ्यो, कलेज गयो बिहान उठ्यो पढ्यो। त्यो पढ्दाखेरि 6 महिना पढ्दा पनि के हो भने मेरो इम्प्रुभ केही भएन क्या।
ए ओके,
युट्युबमा हेरेँ इम्प्रुभ केही भएन। अनि केही नभएपछि अब मैले रिसर्च गर्न आँटेँ कि अब कसरी चाहिँ पढ्ने त, अब डिग्री लिउँ 4 वर्ष मलाई अब जस्तो अब विदेश जान हिँडेको मान्छे अब मलाई केही गर्नु छ होइन, अब टाइम धेरै लाग्छ।
टाइम धेरै लाग्छ होइन,
अनि त्यो गर्दा त्यो हुँदाखेरि मैले अब रिसर्च गर्न आँटेँ कि बेस्ट इन्स्टिट्युट इन नेपाल भनेर सर्च गर्दाखेरि फर्स्टमा ब्रोडवे आयो कि। अब जुन आयो त्यही मलाई त यस्तो इन्स्टिट्युट पनि पढ्ने आइटीको लागि हुन्छ भन्ने पनि थाहा थिएन क्या त्यो टाइममा। अनि इन्स्टिट्युट नै हुँदो रहेछ होइन, बुझ्दै जाँदा यहाँको कल गरेँ, कल गर्दा नि एकदम गाइडेन्स राम्रो भयो कि, यहाँको म्यामहरू नि राम्रो हुनुहुन्थ्यो। त्यो टाइममा एकचोटि अफिसमै भिजिट गर्नु न भनेर भन्नुभयो। अनि मेरो लाइफको टर्निङ पोइन्ट एउटा अमृत रिजाल लाग्छ होइन, अनि हाम्रो ब्रोडवेको उत्तम सर लाग्छ कि।
ए ओके,
अब मलाई थाहा थिएन म्याम त्यो बेला के सिक्ने भन्ने पनि थाहा थिएन क्या। के सिक्ने भन्दा ज्याङ्गो सिक भन्नुभयो मलाई अमृत रिजालले होइन, ज्याङ्गो गर मेरो जुन के मेरो भिनाजुले होइन, ज्याङ्गो त गर्ने कसरी गर्ने होइन, ज्याङ्गो सिक भन्नुभयो, मैले उत्तम सरलाई आएर भएँ, सर म ज्याङ्गो सिक्न आएको भने। अब म सुरुमा जब कि ब्याचलर डिग्री केही छैन, म अहिले थाहा हुँदैछ म सिधै ज्याङ्गो सिक्दैछु है। अनि सरले मलाई राम्रो गाइडेन्स दिनुभयो, होइन तिमी गर्ने हो भने। अब यदि मलाई कस्तो फिल हुन्छ भने म्याम, यो म पछि जोड्छु, यदि मैले अमृत रिजाल नभेटेको भए र ब्रोडवे नभेटेको भए मेरो लाइफ कस्तो हुन्थ्यो भन्ने फिल हुन्छ क्या मलाई नै।
ए ओके,
किनभने मलाई लाग्थ्यो होला यदि ब्रोडवे नभेटेको, अमृत रिजालले त मलाई बाटो देखाइदिनु भयो ठिक छ, तर मेरो स्किल डेभलपको लागि चाहिँ यदि ब्रोडवे नभएको भए मेरो युट्युबमै सकिन 6 महिना त मैले सकिसकेँ अगाडि नै, त्यो 6 महिनापछि नि कति सक्दै थाहा थिएन। यदि मलाई लक्किली अब सर्च गर्दै जाँदा बेस्ट इन्स्टिट्युट भन्ने बित्तिकै ब्रोडवे आयो नि त। अनि यदि ब्रोडवे नभेटेको भए त म अहिले विदेशमा हुन्थ्यो होला, वा खाडीमा कफी बनाउँदै हुन्थेँ वा के। त्यही त छ नि हाम्रो यङ टाइपको होइन, यङ हाम्रो एजको अब कि त गर्नै पर्यो कि त मर्नै पर्यो छ होइन, केही न केही गर्नै पर्यो। त्यो हुँदाखेरि चाहिँ ठ्याक्क ब्रोडवे भेटेँ। ब्रोडवे भेटिसकेपछि अब उत्तम सरले मलाई राम्रो गाइडेन्स दिनुभयो। यदि मैले त्यति राम्रो गाइडेन्स नपाएको थियो भने नि ब्रोडवेबाट अब मैले अरू इन्स्टिट्युटमा जान्थेँ होला सायद। अब छन्, नराम्रो भन्न मिल्दैन अरूलाई पनि, एउटा गाइडेन्स पनि राम्रो के हो आफ्नो लाइफको लागि। अब यदि मैले अरू इन्स्टिट्युटमा पनि जान्थेँ भने अब उहाँहरूले ज्याङ्गो सिक्थे, सिक्न आएको म भनेर जान्थ्यो होला, सिकाइदिनुहुन्थ्यो।
ओके, सो यता ब्रोडवेबाट चाहिँ हजुरलाई राइट समयमा जुन बेला हजुरलाई चाहिएको थियो त्यतिखेर नै प्रपर गाइडेन्स प्रोभाइड भयो होइन हजुरलाई यताबाट। सो यताबाट हजुरले चाहिँ पाइथन ज्याङ्गो सिक्छु भनेर जानुभएको थियो, यता सरले मजाले काउन्सिल गर्नुभयो हजुरलाई होइन, अनि हजुरले चाहिँ अन्तिममा गएर चाहिँ कुन कोर्स लिन डिसाइड गर्नुभयो?
हो, मलाई सरले गाइडेन्स अहिलेसम्म नि म सरको गाइडेन्समै छु कि। अब ज्याङ्गो सिक्ने भनेको थिएँ होइन, अब त्यति बेला नि मलाई फेरि एप डेभलपमेन्ट भन्ने क्या, सफ्टवेयर बनाउँछु भन्ने। अनि मलाई त थाहा थिएन केले बनाउने हो, सरले फ्लटर भन्नुभयो कि। अहिले नि म फ्लटर पढिरहेको छु नि त यहाँ। अहिलेसम्म म सरको गाइडेन्स भएर नै म यो पढिरहेको छु। खासमा मेरो आफ्नो सपना हुन्छ नि त एउटा, आफूलाई गर्न मन लागेको कुरा टाइपले, त्यही भएर अहिले फ्लटर नै सिकिरहेको छु।
ए ओके ओके।
त्यति त्यो टाइममा चाहिँ सरले भनेअनुसार मैले वेब डिजाइन लिएँ।
सरले भनेअनुसार नै वेब डिजाइन लिनुभयो। कस्तो भयो हजुरको एक्सपिरियन्स वेब डिजाइन कोर्समा? हजुरले के एक्सपेक्ट गर्नुभएको थियो? इन्स्ट्रक्टरहरूले कसरी पढाउनु भयो?
मैले त यति प्र्याक्टिकल बेस यति राम्रोसँग हुन्छ भन्ने सोचेकै थिइनँ कि। यति अब हाम्रो साजन सर हुनुहुन्थ्यो, यति रमाइलो यति फन्नी टाइपले होइन पढाउने, जब कि आफ्नो दिमागमा इमेज बस्ने टाइपले कि एकदम एकदम राम्रो तरिकाले फ्रेन्डली तरिकाले साथी जसरी होइन हँसाउने, कहिले रमाइलो, नत्र यत्तिकै क्लास अनगोइङ भइराख्दा पनि बोरिङ हुन्छ नि त होइन। एकदम रमाइलो इन्ट्रेस्टिङै थियो जे होस्।
सो तपाईँले मलाई अघि पनि भन्नुभएको थियो युट्युबबाट आफै सेल्फ लर्न पनि गरिराख्नु भएको थियो भन्नुभयो होइन, जुन चाहिँ अलिकति इफेक्टिभ रहेन हजुरको लागि भन्नुभयो होइन। सो त्यो र यो कम्पेयर गर्ने हो भने त अलिकति धेरै नै डिफ्रेन्स होला होइन, त्यसको बारेमा पनि कुरा गरौँ न।
युट्युबमा पढ्दाखेरि चाहिँ म अब त्यो युट्युब च्यानलकै नाम त लिन अलि अप्ठ्यारै हुन्छ होला, तर पनि उहाँको पढ्दाखेरि धेरैले त्यसैबाट पढ्नुहुन्थ्यो होला, मैले नि पढेँ। सायद मेरो दिमाग त्यस्तो हुनसक्छ के हो, तर हामीले सेल्फ लर्निङ गर्ने भन्दा नि राम्रो एउटा बाटो पाएनौँ भने, कसरी पढ्ने पनि थाहा पाएनौँ भने त्यो हाम्रो टाइम वेस्ट मात्र रहेछ म्याम। त्यही भएर एउटा राइट गाइडेन्स र एउटा लर्निङ प्लेटफर्म नै चाहिन्छ हामीलाई,
जुन चाहिँ हजुरलाई ब्रोडवेले प्रोभाइड गरिरहेको छ होइन। सो हजुरले वेब डिजाइन पछि पनि विभिन्न कोर्सहरू लिनुभयो होइन, सो कुन कुन कोर्स लिनुभयो होला?
मैले धेरै नै लिइसकेँ, अहिलेसम्म म उत्तम सरकै बाटोमै छु भनौँ न होइन। मैले हाम्रो वेब डिजाइन लिएँ, अनि वेब डिजाइन लिइसकेपछि अब फेरि सरले ग्राफिक डिजाइन पनि पढ्नुपर्छ भन्नुभयो होइन। ग्राफिक डिजाइन र वेब डिजाइन सँगसँगै थियो मेरो होइन, सँगसँगै थियो। अनि त्यसपछि मैले मन लिएपछि मन चाहिँ अफिसको रिक्वायरमेन्ट थियो है, फेरि अफिसको रिक्वायरमेन्ट भन्दा नि रियाक्टमा चाहिँ हाम्रो एलएमएस बनाउने प्लान थियो, त्यो अनुसार रियाक्ट चाहिँ अफिसको रिक्वायरमेन्ट अनुसार मैले रियाक्ट लिएँ। अनि त्यसपछि अहिले मेरो आफ्नो रोडम्याप भनौँ न उत्तम सरको ब्रोडवेको रोडम्याप अनुसार चाहिँ अहिले फ्लटर लिँदैछु, जुन चाहिँ मलाई एकदम राम्रो पनि भइरहेछ म्याम।
ओके, सो हजुरलाई चाहिँ ब्रोडवेको कुन कुराले चाहिँ ब्याक टु ब्याक कोर्स लिन इन्करेज गर्यो? अब हामीले यताबाट त हजुरलाई इन्करेज गरि नै रहेको हुन्छ, सरहरूले काउन्सिल नै गरिरहेको हुन्छ होइन, हजुर आफैले चुज गर्ने हो नि त अन्तिममा गएर त होइन। सो के के कुरा थियो होला?
हरेक मान्छे स्वार्थी नै हुन्छ म्याम होइन।
म पनि स्वार्थी नै छु। यहाँ चाहिँ मेरो स्वार्थ पनि चाहिँ केमा थियो भने मेरो आफ्नो डेभलप चाहिँ ब्रोडवेबाटै हुन्छ भनेर मेरो त्यो स्वार्थ थियो। जबकि यहाँ आएर मैले बुझेँ कि अब मैले आफ्नो युट्युब लर्निङ भनिहालेँ म्याम, 6 महिना त्यहाँ पढ्नु र मैले अरू इन्स्टिट्युट नि चेक नगरे होइन म्याम, मैले बिचमा लाराभेल त यत्तिकै आएन, लाराभेल पनि पढेँ, तर त्यो र यता पढेँ, यहाँ फेरि लाराभेल पढ्न नि म यहाँ आएको थिएँ, यहाँ कोर्स त्यो टाइममा नभएर मैले अरू ठाउँमा पढ्दा नि यहीँ ब्रोडवे अरू अरू इन्स्टिट्युट नि कम्पेयर गर्दाखेरि ब्रोडवे चाहिँ अहिलेसम्मको बेस्ट लाग्छ म्याम।
ओके, सो भनेपछि हजुरले अरू इन्स्टिट्युट पनि गएर बुझ्नुभयो, तर कतिपय कुराले चाहिँ हजुरलाई ब्रोडवे नै बेस्ट लाग्यो होइन त? यसरी तपाईँले ट्रेनिङ लिइराख्नु भएको छ होइन, काम पनि गर्दै हुनुहुन्छ, आफ्नो काममा चाहिँ कतिको इम्प्याक्ट गर्ने रहेछ, तपाईँलाई करियरमा अगाडि बढाउन कतिको हेल्पफुल हुने रहेछ?
यो चाहिँ ब्रोडवेकै then भनौँ। ब्रोडवेले गर्दाखेरि चाहिँ अहिले म पनि खुसी छु र मेरो अफिस पनि खुसी छ मेरो कामले, जुन चाहिँ मलाई डेभलप गर्यो एउटा ब्रोडवेले राम्रो स्किल दिएर मलाई डेभलप गर्यो। मलाई चाहिँ के लाग्थ्यो भने सुरु सुरुमा म्याम मैले धेरै पढ्थेँ कि धेरै धेरै पढ्थेँ, कस्तो लाग्थ्यो भने म अफिस वर्कमा जाँदा त मेरो स्किलै छैन कि जस्तो आफैलाई लाग्थ्यो कि, जस्तै स्किल मैले डेभलप भइरहेको छैन कि सेल्फ। तर धेरै पढ्थेँ होइन, सरहरूले भनेको हरेक कुरा याद हुने टाइपले भन्ने, यहाँ ब्रोडवेको साजन सर रमाइलो हुनुहुन्थ्यो नि त, धेरै पढ्थेँ। जब अफिसमा गयो मलाई थाहा नै थिएन कि म यत्तिको समय भइसकेको रहेछु कि, जब कि इन्टर्नमा जाँदाखेरि नि जबको जति काम गर्थेँ कि मैले।
ए ओके, सो हजुरलाई चाहिँ जबमै गएर पनि रियलाइज भयो होइन, धेरै कुरा मैले ब्रोडवेबाटै सिकिसकेको छु भनेर। सो तपाईँ धेरै समयदेखि नै ब्रोडवेसँग जोडिसक्नु भएको छ होइन, तपाईँलाई ब्रोडवेको राम्रो लाग्ने कुराहरू के के होला?
मलाई ब्रोडवेको राम्रो लाग्ने यहाँको टिचरहरू हो म्याम होइन, टिचर अनि हाम्रो उत्तम सर अनि गोविन्द सरहरूदेखि यहाँको सबै स्टाफ एकदम फ्रेन्डली हुनुहुन्छ, जे होस् एकदम अर्कै भाइब्स टाइपको हुनुहुन्छ, एकदम फ्रेन्डली, राम्रै छ सबै कुरामा।
सो ब्रोडवेले हजुरको लाइफ चेन्ज गर्यो भन्न मिल्छ होला?
अँ, त्यही नै भन्न मिल्छ म्याम।
सो के थियो पहिला चाहिँ हजुरको लाइफमा यस्तो गर्छु भन्ने के थियो अनि अहिले आएर के भइरहेको छ?
म त त्यही नै हो, सबैको जस्तै मेरो पनि बाहिर जाने प्लान थियो होइन। अब बाहिर जाने प्लान त मेरो +2 पछि थियो, तर मैले बिचैमा आफ्नै सेल्फ केही कारणवश मैले आफैले बिचमा जान खोजेको थिएँ, तर पनि पछि स्टुडेन्टमा जाने प्लान थियो, तर पनि म चाहिँ गइनँ। इन फ्युचर जान सकौँला, तर अहिलेको लागि चाहिँ गएन।
ए ओके, सो हजुर यता काम पनि गर्नुहुन्छ होइन, कोर्स पनि अहिले पनि लिइराख्नु भएको छ होइन, कसरी टाइम म्यानेज गर्नुहुन्छ, कुन बेलाको कुन समयमा चाहिँ यताबाट कोर्स लिनुहुन्छ?
मेन चाहिँ आफ्नो इच्छा शक्ति नै मेन ठुलो कुरो रहेछ म्याम। इच्छा शक्ति छ भने अब इम्पोसिबल हुन्न जस्तै। जसरी अब म मर्निङमा बिहानै उठ्छु, उठिसकेपछि अब बिहान उठ्दा नि अब अलिअलि पढ्ने, अनि त्यसपछि अफिस जाने टाइम हुन्छ, अफिस आउने, अफिस आइसकेपछि हाम्रो 5:30बाट क्लास स्टार्ट हुन्छ। यदि क्लास स्टार्ट भइसकेपछि क्लास लिने, फेरि अब घर पुग्दा लगभग 7:30 8 हुन्छ, अनि फेरि पढ्ने, अनि पढ्ने 10 बज्छ होइन, 10 बजेसम्म पढ्ने। अनि म फ्रिलान्सिङहरू नि गरिरहेको हुन्छु, बाहिरी कामहरू नि हुन्छ। त्यसपछि लगभग 12, 12:30, 1, 2 जति नि जान सक्छ त्यही बाहिरी कामहरू गरिरहेको हुन्छु।
ओके, सो टाइम म्यानेजमेन्ट भन्दा पनि आफ्नो इच्छा भयो भने चाहिँ मजाले टाइम म्यानेज हुन्छ होइन त? ओके, अर्को प्रश्नतिर लागेँ म। हजुर जस्तै अब जो दिनभरि काममा व्यस्त हुनुहुन्छ होइन, उहाँहरूलाई नयाँ कोर्स सिक्न मन लागेको छ, नयाँ नलेज गेन गर्न मन लागिरहेछ होइन, तर एउटा करेक्ट पाथ जसरी तपाईँले ब्रोडवेलाई भेटाउनु भयो उहाँले पाउनु भएको छैन भने चाहिँ उहाँहरूलाई के इन्फर्मेसन, केही मेसेज छ हजुरको साइडबाट?
यो पछिल्लो पुस्तामा चाहिँ के भइरहेछ भने म्याम, सब जब चाहिँ एआईले लगिरहेछ भन्ने भइरहेछ नि त होइन। तर म चाहिँ त्यो भन्दिनँ कि सब जब एआईले लिन्छ भन्छ जसले नि होइन, तर एआई जान्नेले चाहिँ जब लिन्छ क्या खासमा। एआईले जब लिँदैन कि एआई जान्नेले चाहिँ जब लिइरहेछ होइन। अनि हाम्रो एआईबाट जस्तै एउटा प्रम्प्ट दियो, मेक अ वेबसाइट भन्यो, वेबसाइट बन्ने नि त्यस्तो देखिरहेछन् क्या मान्छेले, तर त्यो होइन कि अब एआईले जब खाएकै छैन। अब बरु मान्छेले चाहिँ एआईलाई खान सक्नु पर्यो होइन।
त्यो राम्रो हो, तर एआईलाई नै जित्यो भनेर त्यो हुँदैन। जस्तै हामीले वेबसाइट बनाउँदाखेरि टेक्निकल कुराहरू प्रम्प्ट लेख्यो, तर त्यो पनि गर्नको लागि चाहिँ हामीले केही न केही प्रोग्रामिङ नलेज जान्नेकै हुनुपर्छ कि, जुन चाहिँ हामीले अब प्रायः हामीले थ्योरीमा त बुकमा धेरै पढेका हुन्छौँ नि त, थ्योरीमा प्रोग्रामिङ नलेजहरूको बारेमा, तर त्यो चाहिँ हामीले प्र्याक्टिकलमा गर्दाखेरि अलिकति डिफ्रेन्टै हुन्छ म्याम। जुन चाहिँ ब्रोडवेमा हामीले चाहे तपाईँ ब्याचलर पढ्नुहोस् चाहे +2, अब म आफै पनि 11 12को थिएँ होइन, चाहे तपाईँ 11 12को हुनुहोस्, एकचोटि ब्रोडवे आएर चाहिँ टेस्ट गर्नुहोस् ब्रोडवेको होइन। हजुरले एउटा कोर्स चाहिँ लिनैपर्छ। एआईले जब खाएको छैन होइन, एआई जान्नेले जब खाएको छ। यदि जबहरू राम्रो आफूलाई राम्रो फ्युचर यदि बनाउनु छ भने चाहिँ हामीले एउटा आइटीमै मानिलिउँ, आइटीमै ब्रोडवे बेस्ट चोइस नै हो म्याम।
ओके, सो कतिपयले भन्ने गर्नुहुन्छ डिग्री नै चाहिन्छ जब गर्नको लागि भनेर होइन, हजुरले विदाउट डिग्री आफ्नो स्किलले पनि जब गरेर प्रुभ गर्नुभएको छ होइन। सो त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अर जो हुनुहुन्छ जसले चाहिँ +2 मात्र गरिराख्नु भएको छ अनि अरूको कुरा सुनेर डिग्री नै चाहिन्छ म गर्न सक्दिनँ भनेर अब्रोड जाने त्यस्तो प्लान बनाउनु भएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब डिग्री नै चाहिन्छ भने त्यसको नि आवश्यकता आफ्नो ठाउँमा छ, तर हामीलाई यदि इन्ट्रेस्ट छ भने चाहिँ जस्तै म चाहिँ भन्छु, यदि तपाईँलाई आइटीमा कामै गर्नु छैन भने पनि एउटा बेसिक नलेज चाहिँ आफूलाई राख्नुहोस् भनेर होइन। अहिले अब एआई चलाउनदेखि लिएर होस् जेसुकैमा पनि होइन, एउटा बेसिक नलेज भयो भने राम्रै हुन्छ।
ओके, सो हामी अलिकति अन्तिमतिर आइसकेको छौँ होइन, हजुरको साइडबाट ब्रोडवेलाई केही मेसेज छ?
यसरी नै सबैको लाइफ चेन्ज होस् भन्ने, जस्तो अहिले हाम्रो उत्तम सर हुनुहुन्छ अनि गोविन्द सरहरू हुनुहुन्छ, सधैँभरि यस्तै नै होस् र सबैजनाले एकचोटि भिजिट गर्नुहोला। जसरी मेरो लाइफ चेन्ज भयो, के थाहा तपाईँको पनि हुन्छ कि।
Okay, thank you so much किशोरजी, हामीलाई अन्तिमसम्म साथ दिनुभएकोमा। पक्कै पनि हजुरको स्टोरीले अरूलाई इन्सपायर गर्ने नै छ। धन्यवाद। धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै यस्तै सक्सेस स्टोरीको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 4117578. Shri Ganesh Marg, Subidha Nagar, Tinkune, Kathmandu.